रातो माटो हुन्थ्यो है त्यो बेलामा, अहिले पनि हुन्छ होला, खरिपाटीमा गराउँछ होला। उठ्ने बित्तिकै तपाईँ बाथरुम पनि जान नपाउँदै त्यहाँ सिटी बजाएर त्यहाँको हलदार साहबले त्यहाँ चाहिँ रातो माटो गाईको गोबरले लिप्ने, आफ्नो बेड बनाउने, आफ्नो कोठा सफा गर्ने काम गराउँछ। एक दिन होइन, 15 महिना हो। त यसको अर्थ तपाईँहरूलाई मैले भन्न पऱ्यो, एक दिन होइन, 15 महिना हो। त एटलिस्ट त्यो बेलामा हामीलाई दुःख लागेको थियो, तपाईँहरूलाई पनि दुःख लाग्छ होला, अहिले कति दुःख गर्नुपर्छ मैले देखिरहेको थिएँ। अहिले राजेन्द्र डाक्टर साहबले गाली गर्नुहुन्थ्यो तपाईँहरूलाई, त्यहाँ आइजिपी साहब आइसक्नुभयो, तपाईँ तिमीहरू यहाँ माथि कुद तल चाहिँ तुरन्त गइहाल्नु भनेर भनिरहनु भएको थियो। त मैले भन्न खोजेको, एक दिन त्यो काम गर्न मलाई 4 बजे उठ्न पनि गाह्रो भयो, तर राम्रो कुरा के भएर रहेछ त, जब हामी फर्केर आउँथ्यौँ हाम्रो ब्यारेक सफा थियो, लिपेको थियो, पोतेको थियो, हाम्रो बेडहरू राम्रोसँग मिलेको थियो। एटलिस्ट एक दिनमा एउटा राम्रो काम गर्न त हामीलाई सिकाएको थियो है। मैले पछि सिकेको त्यो 15 महिना मलाई त्यो सहज थिएन। 4 बजे सर्लक्कै उठ्ने हो, त्यहाँ सिटी बजाएर त्यहाँ गएर चाहिँ त्यो रातो माटो र गाईको गोबरले आफ्नो आँगन लिप्ने नै हो, सबै आफूले गर्ने हो। अब त्यो काम अनुसार फरक पर्थ्यो, कहिले लिप्नु पर्थ्यो, कहिले कुचो लाउनु पर्थ्यो बरन्डामा, कहिले चाहिँ नि टोयलेटमा सफा गर्नु पर्थ्यो, त्यहाँ सफा गर्न आउँदैन। There will be nobody for you to clean your washrooms. You have to do it by yourself. त पछि बुझ्न थाल्यो बिस्तारै बिस्तारै, जब अफिसरको फुली लगाइयो, जिम्मेवारी आयो, त मैले एउटा भ्यालु सिकेको रहेछु कि जीवनमा राम्रो मात्रै काम गर्दै जाउँ, गर्दै जाउँ र आफ्नो यो चञ्चल मन मस्तिष्क र आफ्नो यो गलत बाटोलाई मैले ठिक ठाउँमा लगाउँ। आज तपाईँहरू 180 जना सबैतिरबाट पास हुँदै गयो भने त यी सबैले राम्रो काम गर्दै गयो भने कतिवटा राम्रो काम हुन्छ। तपाईँले तपाईँ बसेको घर, समाज, देश, यो संसार परिवर्तन गर्ने चेन्ज एलिमेन्ट तपाईँहरू हो कि होइन? It's you guys. त्यस कारण मैले एउटा भ्यालु सिकेँ। सानो सानो कुरा थियो, अर्को कुरा मान्नु पर्थ्यो, गाली सुन्नु पर्थ्यो, तर अनुशासन भन्ने पाठ सिकेँ। मैले मेरो योग्यता, मेरो क्षमता, मेरो ज्ञानलाई ठिक ठाउँमा लगाउनु पर्छ भन्ने कुरा पनि सिकेँ। जब मान्छे अनियन्त्रित हुन्छ त्यही नै त्यसको बर्बादी हो। र तपाईँलाई आफ्नो मन मस्तिष्कमा चाहिँ नियन्त्रण राख्न, राम्रो काम गर्नलाई तपाईँलाई सिकाएको थियो। अब यो कुरा यसरी इन्ग्रेन्ड भयो कि अब म चाहिँ त्यहाँबाट दाहिने बायाँ जान सक्दिनँ। आज तपाईँहरू त जन्मेकै थिएन होला, 38 सालको लेफ्टिनेन्ट म जन्मेको थियो त? तपाईँ जन्मेकै थिएन, तपाईँ जस्तै थियो बेलामा, त्यो बेलामा लेफ्टिनेन्ट भएँ, आइजिपी भएँ, रिटायर भएँ, अहिलेसम्म पनि तपाईँको अगाडि आएर उठेर कराउने हिम्मत छ। भोलि तपाईँको ट्रेनिङमा सायद तपाईँसँग कुद्न पनि मलाई जाने अप्ठ्यारो लाग्दैन। त भन्न खोजेको कुरा के भने, हरेक आज विज्ञानले तपाईँलाई एउटा यस्तो फोरम दिएको छ, यस्तो एउटा स्पेस दिएको छ, जहाँ एउटा अहिले तपाईँको लप्टन बन्छु भन्नुभएको छ, इन्सपेक्टर साहब भन्नुभएको छ, इन केस नहोस्, तपाईँहरू हुन सक्नु भएन भने पनि तपाईँ संसारको कुनै पनि ठाउँमा जहाँ पनि राम्रो काम गरेर आफूलाई सफल बनाउन सक्ने क्षमता तपाईँले राख्नुहुन्छ, यो निश्चित हो। यहाँभित्र तपाईँहरू आउनु भएको छ भने यो इन्भाइरोमेन्टले तपाईँहरूलाई एउटा पोजिटिभ इनर्जी, सकारात्मक ऊर्जा, भित्री इच्छा शक्ति तपाईँलाई दिन्छ। किनभने तपाईँ यहाँ एउटा समूहमा हुनुहुन्छ, तपाईँलाई टिममा काम गर्न सिकाइएको छ। किनभने संसारको कुनै पनि कुरा एक्लै गर्न हुँदैन, हामीले त्यसलाई टिम बिल्डिङमा जानै पनि पर्छ। त मैले भन्न खोजेको कुरा अहिले तपाईँले बुझ्नुभयो भने मैले एउटा सामान्य गोडाफाट सतर, त्यसलाई ड्रिल भन्छ, ड्रिल। नेपाली सेनामा अथवा संसारको कुनै पनि सुरक्षा निकायमा, नेपाल प्रहरीमा सर्वत्र प्रयोग ड्रिल, गोडाफाट सतर्क सलाम गराउन सिकाउँछ। यसो हेर्दाखेरि दुःख पनि छ, अर्काले भनेको मान्नु पनि पर्छ।
तर त्यसले एउटा भ्यालु दिन्छ तपाईँलाई, एउटा मूल्य, एउटा यस्तो कुरा जसमा तपाईँले आफ्नो व्यक्तित्वलाई, तपाईँको व्यक्तित्वलाई एउटा सही ठाउँमा, सही बाटोमा हिँडाउनुहुन्छ। नत्र मैले भनिहालेँ, सजिलो कुरा, नराम्रो कुरा सजिलो हुन्छ, राम्रो कुरा गाह्रै हुन्छ। राम्रो कुरा गर्नलाई मान्छेलाई मन लाग्दैन, नराम्रो लाग्छ। र तपाईँ पनि आफ्नै गाउँ टोल छिमेकी स्कुल कलेजमा आफ्ना साथीहरू कुलतमा लागेको, तपाईँ जतिको अङ्क ल्याउन नसकेको, एउटा जीवनमा लक्ष्य नबनाएको कुरा तपाईँलाई पनि थाहा होला। त्यस कारणले एउटा सही ठाउँमा एउटा लक्ष्य लिएर आउनु भएको छ, तपाईँहरूलाई मेरो शुभकामना छ। भाइले मलाई के भन्नु खोज्नु भएको थियो? मलाई हात उठा जस्तो लाग्यो, त्यो होइन। अब मैले धेरै बोलेँ, तर अहिले मैले भनेको कुरा तपाईँलाई कुरा बुझ्नुभयो, बुझ्नु भएको छ है? र म एउटा कुरा सुनाउँछु है तपाईँहरूलाई कि अब कति मान्छेले त रिस पनि उठ्दो होला, कति रिसले कसैलाई राम्रो गर्दैन। तपाईँहरूले यो सबै कुरा मैले भनिरहेको अर्थ के हो भने कि तपाईँले त्यस्तो स्थानमा ठाउँमा जागिर खान जाँदै हुनुहुन्छ जहाँ तपाईँले अर्काको लागि गर्नुहुन्छ र अर्काको लागि गरेकोमा तपाईँले आफ्नो सफलता देख्नुहुन्छ, त्यो दिएर नै पाउने। र त्यसको लागि यदि तपाईँको एटिच्युड, तपाईँको दृष्टिकोण, तपाईँको सोच, मेन्टल स्टेट, अवस्था, मानसिक अवस्था, सोच तपाईँको खराब छ भने तपाईँ न लप्टन साहब बन्न सक्नुहुन्छ न इन्सपेक्टर साहब बन्न सक्नुहुन्छ। त्यस कारण तपाईँको सोचलाई मैले एउटा ठाउँमा ल्याएर तपाईँले जीवनमा एउटा उद्देश्य, एउटा गोल सेट गर्नुहोस् र त्यो सेट भएको अवस्थामा तपाईँहरू आउनुभएको छ। र मैले तपाईँहरूलाई भन्नु खोजेको कुरा के हो भने हाम्रो र तपाईँको अवस्था धेरै फरक थियो। त फरक के मानेमा थियो भने तपाईँलाई यो सबै कुराको यो स्पेस प्राप्त थियो, हामीलाई यो स्पेस प्राप्त थिएन। बुझ्यो भाइ? कुरा बुझ्यो? हामीलाई थाहा थिएन, हामीलाई यति मात्र थियो कि नेपाली सेनामा आइक्यू जाँच हुन्छ, सुरुमा आइक्यू जाँच पास गर्छ, आइक्यू जाँच पास गर्छ, 1200, 1300, 1400, 1500, 3000 सम्मको, त्यसमा चाहिँ 100-200 जना चाहिँ लिन्थ्यो। हामी चाहिँ 25-26, हाम्रोमा 31 जनामा चाहिँ हामी 29 जना चाहिँ।